जय मंगाेल सम्पूर्ण चिर अपरिचित महानुभावहरूमा सम्पूर्णलाई जय मंगाेल। र आज नचाहँदा नचाहँदा पनि म पनि लाइभ भिडियोमा आएर बोल्नु बाध्य भए र यसको लागि सम्पूर्णलाई पूर्ण जय मंगाेल टक्राउन चाहन्छु। र म सिधै विषय वस्तुतिर चाहिँ जान चाहन्छु। र अहिलेको यो जुन सामाजिक सञ्जालको माहौललाई हेर्दाखेरि साह्रै घिन लागेर आउँछ, साह्रै रिस उठेर पनि आउँछ। त्यही भएको कारणले चाहिँ म आज यो भिडियोमा चाहिँ म आउन बाध्य भएँ। र किनभने अहिले विषय भनेको चाहिँ एउटा गाईको विषयमा चाहिँ एउटा ताण्डव मचाइरहेका छन् हाम्रो नेपालको चाहिँ 20% हिन्दू आर्यन बाहुन क्षेत्री दाजुभाइहरूले। र किनभने नेपाल भनेको तपाईले वास्तवमा अहिलेको सामाजिक सञ्जालमा मैले हेर्दाखेरि केही हाम्रै मंगाेल अनुहारको राई, लिम्बू, कुनै हाम्रो तामाङ समुदायभित्र नै, कुनै हाम्रो गुरुङ समुदायभित्रकै मानिसहरूले चाहिँ के अरे गाई चाहिँ हाम्रो राष्ट्रिय जनावर हो, गाई हामी खानुहुन्न, गाईको विषयमा चाहिँ हामीले भगवान मान्छौँ भन्ने खालको कुरा चाहिँ हाम्रै मंगाेल राई, लिम्बू, मगर, तामाङ, शेर्पा, गुरुङहरूले चाहिँ यस्तो कुरा गरिरहेको मैले देखेँ। तर सरी तपाईँ जति पनि यो राई, लिम्बू, मगर, तामाङ, शेर्पा, विशेष गरी यो युनिस्मा राई जुन उहाँले भन्दै हुनुहुन्छ गाई चाहिँ मेरो राईले खाएकै छैन रे, मेरो राईले मेरो पुर्खाले खाएकै छैन भन्ने खालको कुरा चाहिँ उहाँले देखाउनु भएको छ, भन्नुभएको छ। र तर वास्तवमा हामी मंगोलहरू भनेको नेपाल भनेको चाहिँ गाई खानेहरूको देश हो। नेपाल क्षेत्री बाहुनहरूको देश छैन। क्षेत्री बाहुन भनेको चाहिँ नेपालमा 1495 मा चाहिँ इन्डियाबाट चाहिँ मुस्लिमहरूले खेदेर चाहिँ इन्डियाको चाहिँ तपाईको मूलवासीहरूले खेदेर चाहिँ यिनीहरू नेपाल प्रवेश गरेको मान्छेहरू हुन्। र यिनीहरू यो 1495 भन्दा पहिला चाहिँ 2200 र 2400 राज्यहरू थियो हाम्रो नेपालमा, हैन। त्यति बेला हामीहरूको मंगाेल भूमि थियो र मंगोलको इतिहास बोकेको चाहिँ एउटा राष्ट्र थियो। र जब यी बाहुन क्षेत्रीहरू चाहिँ 1495 मा नेपाल प्रवेश गरिसकेपछि चाहिँ हामी अहिन्दू मूलवासी मंगोलहरूको राज्यहरूलाई चाहिँ हडप्दै एकीकरणको नाममा चाहिँ विभिन्न हिंसा आतंक हाम्रो पुर्खाहरूलाई मारेर चाहिँ यिनीहरूले हाम्रो राज्य सत्ताहरू चाहिँ हाम्रो राज्यहरूलाई चाहिँ कब्जा गरेर चाहिँ यिनीहरूले एकलौटी शासन बनाए। त्यसपछि हामीलाई नेपालमा चाहिँ हामी अहिन्दू मूलवासी मंगोलहरूलाई, हामी अहिन्दू मूलवासी गाई खानेहरूलाई चाहिँ यिनीहरूले चाहिँ यिनीहरूको आफ्नो भाषा बोल्न लगायो, यिनीहरूको चाहिँ आफ्नो धर्म हामीमाथि लाद्यो र यिनीहरूले गाई खानलाई चाहिँ प्रतिबन्ध लगाएर चाहिँ हामीलाई यिनीहरूको धर्म, यिनीहरूको संस्कृति, यिनीहरूको भाषा बोल्न बाध्य लगाएको छ। र वास्तवमा भन्नुपर्दाखेरि हामी नेपालको 80% अहिन्दू मूलवासी मंगोलहरू भनेको चाहिँ गाई खानेहरू हौँ। यो देश भनेको चाहिँ गाई खानेहरूको देश हो। त्यो कुनै पनि कुनै इतिहासहरूमा, इतिहासको पानामा त्यो लेखिसकेको छ र लेखेको छ पनि, र तपाईले पढ्नु सक्नुहुन्छ त्यो इतिहासलाई पनि। र म भन्छु सम्पूर्ण अहिलेको समय सापेक्ष र अहिलेको लोकतन्त्र पद्धति अनुसार र अहिलेको वर्तमान नेपालको चाहिँ राजनीतिक तपाईले निहालेर हेर्दाखेरि नेपालमा लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता आइसकेको छ। तर पनि किन के हाम्रो नेपालको चाहिँ 20% हिन्दू आर्य बाहुन क्षेत्रीहरूले चाहिँ लोकतन्त्रको परिभाषा नजानेको हो या गणतन्त्रको परिभाषा नजानेको हो अथवा धर्मनिरपेक्षको परिभाषा नजानेको हो? के मैले खाने मेरो त्यो मासु, त्यो मेरो तरकारी, मेरो अधिकारमाथि कसले हस्तक्षेप गर्ने हो? हो गाई क्षेत्री बाहुनको तिमीहरूको आमा होला, तिमीहरू आमा मान, मलाई बाल मतलब छैन। तिमीहरू आमा मान, तिमीहरू भगवान मान, तिमीहरूको गोठमा नमानेर तिम्रो आफ्नो घरमा लगेर चाहिँ बाँध, मलाई I don't care, म त्यसमा मतलब छैन। तर म त्यो मेरो मासु त्यो म खान्छु। क्षेत्री बाहुनहरू याद गर, तिमीहरूले भन्छौ नि नेपालमा 80% चाहिँ हिन्दूहरू छ। 80% हिन्दू कहाँ छ नेपालमा? मात्र नेपालमा 20% हिन्दू भनेको मात्र नेपालको बाहुन र क्षेत्री हो। अरू भनेको यो राई, लिम्बू, मगर, तामाङ, शेर्पा, गुरुङ, कोचे, मेचे, धिमल, चौधरी, यो प्लस प्लस सबै अरू समुदायहरू भनेको हामी अहिन्दू हौँ। तिमीहरूले हामीलाई जबरजस्ती, तिम्रो पुर्खाले हामीलाई जबरजस्ती हिन्दूकरण गराएको छन्। तर अब हामी अहिलेको 21औं शताब्दीको युवाहरू सचेत भइसकेका छौँ। हाम्रो आफ्नै धर्म हामी खोजिसकेका छौँ, आफ्नै भाषा हामी खोजिरहेका छौँ। अहिलेको यो जुन मैले तपाईँहरू समक्ष बोलिरहेको भाषा पनि यो मेरो भाषा होइन, यो नेपालको राष्ट्रिय भाषा होइन, यो अराष्ट्रिय भाषा हो, यो क्षेत्री बाहुनको भाषा हो। यो भाषा हामीलाई बोल्नु बाध्य बनाएको छन्। र म तपाईँलाई भन्छु, नेपालमा 80% हिन्दू छँदै छैन। हिन्दू 80% हिन्दू छैन, मात्र 20% हिन्दू आर्य बाहुन क्षेत्रीहरू छन्। नेपालको हिन्दूहरू भनेको मात्र 20% बाहुन र क्षेत्री हुन्। त्यो पनि 16% क्षेत्री र 4% बाहुन छन् नेपालमा। यिनीहरूले चाहिँ तपाई हामी समग्र 80% अहिन्दू मूलवासी मंगलहरूलाई चाहिँ यिनीहरूले हातमा नचाइरहेका छन्। यिनीहरूको भाषा बोल्नु लगाएका छन्, यिनीहरूको धर्म मान्नु लगाएका छन्, यिनीहरूको वेशभूषा हामीलाई लगाउनु लगाइरहेका छन्। यिनीहरूको यो सबैको सवालमा जुन अहिलेको वर्तमान नेपालको जति पनि यो राष्ट्रिय भनिरहेको छ नि, जस्तै राष्ट्रिय झण्डा, यो राष्ट्रिय झण्डा पनि हामी अहिन्दू मूलवासी मंगलहरूको लागि यो हाम्रो राष्ट्रिय झण्डा होइन, यो पनि हाम्रो लागि चाहिँ अराष्ट्रिय झण्डा हो। यो राष्ट्रिय झण्डाले हिन्दू धर्मावलम्बीहरूको लागि मात्रै यसले चाहिँ एउटा प्रतिनिधित्व गरेको छन्। जस्तै अहिले राष्ट्रिय गाई जनावरको विषयमा आयो, यो राष्ट्रिय गाई पनि हाम्रो लागि अराष्ट्रिय हो। यो गाई त हाम्रो मासु हो, म खान्छु। तर म यसो भनिरहँदाखेरि म हिन्दू धर्मावलम्बीहरूलाई पनि म गिराएर हेपेर बोलेको होइन। तिमीहरूको आमा होला, तिमीहरूले आमा मान, तिमीहरूले के अरे तिमीहरूको आमा मान, तिमीहरूको चाहिँ के अरे त्यो आमालाई चाहिँ गोठमा नसुताएर चाहिँ त्यो काठमाडौँको रोडभरि नछाडेर चाहिँ तिमीहरूले चाहिँ आफ्नो घरमा लगेर बेड माथि राखेर चाहिँ सधैँ पूजा गरिराख, त्यो मेरो मतलबको विषय होइन। म त्यसमा केही पनि मलाई प्रब्लम छैन। तर गाई मेरो मासु हो, म त्यो खान्छु, क्षेत्री बाहुन म खान्छु, यो याद गर तिमीहरूले। र अर्को कुरा, जहिले पनि म देखिरहेको छु क्षेत्री बाहुन मित्रहरूले चाहिँ के भन्ने रहेको छ भने नेपालमा चाहिँ 80% चाहिँ हामी हिन्दूहरू बहुलियत भएको देशमा चाहिँ के अरे राष्ट्रिय जनावर गाई अथवा राष्ट्रिय चाहिँ एउटा हिन्दूहरूको प्रतीक हो, आमा हो, यसलाई संरक्षण गर्नुपर्छ भनिरहेछ नि। नेपालमा 80% हिन्दू छैन। इतिहास हेर,